दर्शकवृन्द नमस्कार। पाथिभरा अनलाइन टेलिभिजन लगायत विभिन्न अनलाइन हेरेर बस्नुहुने दर्शक श्रोतामा हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिकाका पालिका अध्यक्ष हुनुहुन्छ, अहिलेको श्रम संस्कृति पार्टीको गोपाल राई सर हुनुहुन्छ। आज हामी विशेष गरेर अहिले हर्क साम्पाङ दार्चुला पुग्नु भएको छ र अहिलेको समसामयिक नेपाली राजनीतिको विषयमा थोरै चर्चा साथै बहस गर्नेछौँ। सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार। सेवा सन्चै छु त।
सन्चै हुनुहुन्छ? अहिले देशको माहौल निकै तातिरहेको अवस्था छ होइन?
हजुर।
जुन नेपाल सरकारले एउटा नयाँ विधेयक ल्याएको छ जहाँ चाहिँ मोटर बाइक चलाउँदा अथवा सवारी साधन गाडी चलाउँदाखेरि मोबाइल चलाएमा अथवा ट्राफिक नियम उल्लङ्घन गरेमा 50,000देखि 1 लाखसम्म जरिवाना तिराउने भनेको छ। सडकको अवस्था त झन् नाजुक नै छ। यो सरकारले ल्याएको विधेयक सम्बन्धी तपाईँको धारणा के छ भनिदिनुहोस्।
अब सरकारले ल्याएको छ एउटा विधेयक, त्यो विधेयकप्रति मेरो धारणा के छ भन्दाखेरि सरकारले ठिक छ, कर लाउने विषयमा ठिक छ, तर सरकारले चाहिँ जनताको सुविधाको विषयमा काम गर्ने कि नगर्ने? सडक जताततै खाल्डो परेको छ, सडकमा हिँड्ने अवस्था छैन, सडकमा लडिएर मरिने अवस्था छ। त्यसका लागि के भन्छ, सरकारले ध्यान दिने कि नदिने? ठिक छ करको विषयमा, तर यो करको विषयमा पनि अत्याधिक कर भएको छ। एउटा सर्वसाधारण सामान्य आय स्तरका मान्छेहरूले यति धेरै कर कहाँबाट?
1 लाखसम्म जरिवाना तिराउने,
त्यही त 1 लाखसम्म जरिमानाको तिर्न लगाएको छ। यसमा जनताको त्यो कर दिने पहुँच छ कि छैन भन्ने कुरा पनि सरकारले अध्ययन गर्नुपर्छ।
त्यो त गल्ती गरेपछि जनताले तिर्छन् होला सवारी साधन हुनेहरूले, त्यो पनि ठुलो कुरो भएन। तर सडकको अवस्था त अझै नाजुक छ नि त, जता पनि खाल्टो परेको छ, जता पनि पानी जमेको छ, त्यस विषयमा ध्यान दिनुपर्छ कि पर्दैन?
सडक यदि त्यसो हो भने सरकारले त्यत्रो अब सर्वसाधारणले त्यत्रो कर लाउँछ भने सरकारलाई पनि एउटा नियम चाहिँ के बनाउनु पर्यो भन्दाखेरि ठिक छ, कोही कतै सवारी चालकहरू अथवा गाडीमा हिँड्ने साथीहरू एक्सिडेन्ट पर्यो भने त्यसको जिम्मा पनि सरकारले लिनुपर्छ भन्ने हो।
हिजो ज्ञानेन्द्र शाहीले त प्रष्ट भनिसक्यो, यदि खाल्टो परेको देखिएमा सडकहरू दुर्घटना भएको खण्डमा 15 घन्टाभित्र सरकारले बनाएन भने सरकारलाई पनि हामी जरिवाना तिराउँछौँ, तिर्नुपर्छ भन्ने खालको आवाज उठेको थियो।
गजब छ, गजब छ, तिराउनुपर्छ, तिर्नुपर्छ सरकारले। सरकार कर मात्रै लगाउने तर सेवा सुविधा नदिने, यो सरकारले गर्न खोजेको के त? त्यो विषयमा सरकार गम्भीर हुनुपर्छ। सरकारले कर मात्रै होइन, काठमाडौँमा बसेर तपाईँ सबै ग्रामीण क्षेत्रको सबै सडकहरू हेर्न सक्ने अवस्था छैन। पहिलो कुरो सरकारले ग्रामीण सडकहरूको बारेमा राम्रो अध्ययन गर्नु पर्यो, सडकको अवस्था कस्तो छ, सडकलाई के गर्नुपर्ने भन्ने कुरा पहिलो कुरो निदान गर्नु पर्यो। त्यसका आधारमा कर निर्धारण गर्नुपर्दछ, किनभने ग्रामीण सडकको अवस्था नाजुक छ।
गोपाल सर, अहिले निकै चर्चाको विषय बनेको छ, हर्क साम्पाङ अहिले दार्चुला जानुभएको छ, जो दुमलिङ भन्ने ठाउँमा जाँदै हुनुहुन्छ होइन, हामीले अपडेट हेरिरहेका छौँ। र श्रम संस्कृति पार्टीले त क्युआर मार्फत पैसा उठाएर पुल अलिअलि बनाए जस्तो गर्यो, पैसा झम्म खायो, रमाइलो गर्यो भन्ने आरोप आएको छ नि तपाईँहरूको पार्टीलाई, के हो यसको सत्य?
अब पहिलो कुरो त म हाम्रो सदय तथा माननीय हर्क साम्पाङजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने पूर्वदेखि पश्चिमसम्मको श्रमदातालाई जोड्ने प्रयत्न गर्नुभएको छ। यो जोड्ने काम चाहिँ पश्चिमसम्म जोड्ने काम चाहिँ यो दार्चुलाको पुलले गरेको छ। कमसेकम पश्चिममा पनि हाम्रो श्रमदाताहरू निकै यो पुलले गर्दाखेरि निकै अहिले प्रेरित हुनुहुन्छ, श्रम संस्कृतिमा आबद्ध भइरहनु भएको म देख्छु। तर अब त्यो दार्चुलाको पुल कसरी बनाउँ भन्ने विषयमा अब यो साथीहरूले धेरै क्युआर क्युआर भन्छ। अब हामी त अब चन्दा आतङ्क जे पनि भनेका छन्, यसका लागि चाहिँ म के भन्छु भन्दाखेरि हामी सत्तामा छैनौँ।
क्युआर चन्दा आतङ्क भनेर आरोप आइरहेछ,
सत्तामा नभएपछि हामी स्थानीय श्रमदाताहरूको स्रोत छ, ठिक छ, उहाँलाई मन खुलेर दिनुभएको छ हामीलाई, उहाँलाई धेरै धेरै धन्यवाद। तर क्युआरको कुरामा जति साथीहरूले क्युआर पठाउनु भएको छ त्यसका आधारमा त हामीले काम गरेर देखाएका छौँ। त्यो त प्रमाण लिन सक्नुहुन्छ साथीहरूले। यो क्युआरको प्रमाण खर्च कहाँ भयो भन्दाखेरि उहाँ साथीहरूले प्रमाण लिन सक्नुहुन्छ। तैपनि राज्य सत्तामा बसेका साथीहरूले भने त धेरै अब राज्य सरकारकै अब मासु भात खाएर कार्यक्रम गरेका छन् त, जस्तै राजसभाको कार्यक्रम क्विटेरका क्विटेर तपाईँको मासु भात खायो भन्ने कुरा आएका छ। यो कुरामा चाहिँ 8 कुलुके खायो भन्ने आएको छ, यो कुरामा चाहिँ ध्यान दिँदैनन् साथीहरू।
8 क्विन्टल खायो भन्ने आएको छ।
त्यो चाहिँ पैसाको स्रोत के त त्यहाँ पनि छ त।
अब के लाग्छ, श्रमदाताले त दिने मासु भात खाए भनेर पनि निकै विरोध भइरहेछ नि, कि मासु खानु पाउने कि नपाउने श्रमदाता?
अब यो गर्नेले खाने हो। अब हाम्रो ठाउँमा चाहिँ हामीले बलैले बलैले चिउरा र चाउचाउ खुवाएका छौँ। त्यस्तो धेरै मासु भातको हामी त्यस्तो डोनर पनि पाएका छैनौँ। साथीहरूले ल है तपाईँहरूको काम कार्यक्रम साह्रै मन पर्यो, विदेश बस्ने साथीहरूले तपाईँले साँच्चीकै समाजको लागि समर्पित हुनुहुन्छ, यो समर्पणको लागि हाम्रो तर्फबाट सहयोगै भनेर 1-2 हजार पैसा पठाउनु भएको छ। त्यसका आधारमा हाम्रो धेरै श्रमदाताहरू आउनुहुन्छ। ती श्रमदाताहरूले चिउरा र चाउचाउ चाहिँ खुवाउने प्रयत्न गरेका छौँ। हामीले मिनरल वाटर सबै खुवाएका छैनौँ, भरेको पानी खुवाउँदै कार्यक्रम चलाइरहेका छौँ। तसर्थ यी सबै आउने कुराहरू चाहिँ के छ भने आरिस गर्नेहरू, हाम्रो श्रम संस्कृतिको जुन अहिलेको क्रेज छ, जनताप्रतिको मोह छ, यो जनताप्रतिको मोह र क्रेज हेरेर आरिसले डढेका मान्छेहरूले लगाएको यो सब आरोपहरू हुन्।
यो एउटा आरोप धेरै आइरहेको छ नि तपाईँको, यो श्रम संस्कृति पार्टी त 3 सिटे पार्टी हो, यो चाहिँ बन्धु पार्टी हो, अर्थात् एकल नस्लीय पार्टी हो भन्ने पनि आरोप आएको छ नि, यस विषयमा के छ?
अब यो विषयमा चाहिँ अब नस्लीयवादी पार्टी, 3 सिटे पार्टी, राई पार्टी, यो चाहिँ धेरै आरोप आएको छ, मैले पनि सुनेको छु।
राई पार्टी पनि भन्छ, तपाईँले अलिकति खण्डन गर्नुपर्छ।
अब यस विषयमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि 3 सिटे भन्दाखेरि अब भर्खर जन्मेको पार्टी, रासपा कहिले जन्मेको पार्टी, त्योभन्दा पुरानो पार्टीहरू कहिले जन्मेको पार्टीको अवस्था हेरौँ र हिजो 6 महिना नपुगेको पार्टीको अवस्था हेरौँ। त्यहाँ म साथीहरूलाई तुलना गराउन लगाउँछु, तुलना गराउन म अनुरोध गर्दछु। हामी 3 सिट भए पनि हामीले जनताको कुरामा, जनताको पक्षमा हामी दह्रो छौँ। हाम्रो माननीय हर्क साम्पाङज्यूले जनता र देशप्रतिको एकदम जवाफदेहिता खोजिरहनु भएको छ। त्यो सबभन्दा ठुलो कुरो सिटले निदान गरेन। अब जनताको समस्या र राज्य स्वाभिमान पक्षको सबभन्दा ठुलो कुरो मलाई त्यस्तो लाग्छ। र यो अब जातीयवादी नस्लावादी भन्छन्। अब हाम्रो यो श्रम संस्कृतिमा कुनै पार्टीलाई तपाईँ नआउनुहोस् है भन्ने कुरा गरेका छैनौँ। हाम्रो केन्द्रीय कमिटी, हाम्रो अध्यक्षज्यूले पनि तपाईँ क्षेत्रीय पर्नुमा नआउनु हुँदैन है, तपाईँ बाहुन पर्नुभयो आउनु हुँदैन भनेका छन् भने चाहिँ यो नस्लवादी चिन्तन हो, यो नस्लावादी पार्टी भन्न सकिन्छ। हामीले त सबै पार्टीलाई स्वागत गरेको छ, आउनुहोस्, हामी स्वागत गरेका छ, आउनुहोस् सबै जातिहरू।
सबै जातिलाई स्वागत गर्नु।
हाम्रो भनेको 4 जात 4 जात 36 वर्णको फुलबारी हो, हाम्रो पार्टी पनि त्यही हो, 4 जात 36 वर्णको फुलबारी जस्तो हामीले।
अब सर ठ्याक्कै धनकुटाको मैले प्रसङ्ग जोड्न चाहेँ, जुन शहीद भूमि गाउँपालिकामा पार्टी भेटघाट तथा प्रवेश कार्यक्रम थियो, त्यहाँ हर्क साम्पाङ रोएको भिडियो मैले आफै स्वयं खिचेको थिएँ र त्यो भिडियो चाहिँ नेपालैभरि भाइरल भएको थियो।
हजुर हजुर हजुर,
हर्क साम्पाङ त त्यो जनताको सेन्टिमेन्ट बटुल्नलाई रोएका हुन्, उनले त्यहाँ रोएपछि जनताहरूको अलिकति माया पाइन्छ भनेर आरोप आएको छ नि। हर्क साम्पाङ त्यहाँ किन रोए त? खास त्यो रुनुको सत्यता चाहिँ के थियो? त्यो शहीदहरू देखेर रोएका हुन् कि उनी कुनै कारण थियो कि के थियो? आज तपाईँले नै भनिदिनुहोस् त्यहाँको अध्यक्ष।
मैले यो विषयमा धेरै कुरा साथी फेसबुकमा पनि हेरेँ, मैले फेसबुकमा पनि लेखेको छु। आँसुको अर्थको बारेमा मैले फेसबुकमा पनि लेखेको थिएँ। साथीहरूलाई मैले त्यो जवाब, साथीहरूको जवाब जुन त्यो अब आरोपप्रतिको जवाब, अब यो के भन्छ हर्क साम्पाङलाई सेन्टिमेन्ट देखाउनका लागि जनमत अब आफूतिर आकर्षण गर्नका लागि रोएको भन्ने कुराको जवाब मैले आँसुको अर्थ यो हो, त्यही त आँसुको व्यापार गरौँ भने यी विभिन्न खालको आरोप लाउनु भएको छ।
आँसुको व्यापार पनि गर्यो भन्छ,
मैले फेसबुकमा जवाफ दिएको छु।
खास उहाँ किन रुनु भएको रहेछ
उहाँले चाहिँ समग्र रूपमा त्यहाँको अब त्यहाँ अब श्रम संस्कृति पार्टीको मोह हेर्दाखेरि सबैले माया गर्नुभएको छ। बिचरा बुढापाका 80-85 वर्षका मान्छेहरू पनि हर्क साम्पाङको मोह, हर्क साम्पाङ हेर्नका लागि, हर्क साम्पाङको कामको धन्यवाद दिनका लागि आउनुभएको थियो। त्यहाँ शहीदहरू पनि थिए, उहाँले बोल्नुभयो, शहीदहरू भनेको शहीद परिवारहरू पनि आउनुभएको थियो।
शहीदका परिवार?
शहीदहरू परिवार सम्झिनु भयो होला होइन, धेरै कुरा सम्झिनु भयो, यहाँको परिवेश हेर्नुभयो, ती आउनुहुने हाम्रा वृद्ध वृद्ध दर्शकहरूलाई हेरेर त्यो माया र उहाँको समवेदनाको लागि उहाँले आँसु झार्नुभएको जस्तो लाग्छ मलाई।
तर यहाँ त स्टन्ट गर्यो, आँसुको व्यापार गर्यो भन्छ, त्यो सत्यता हो कि होइन?
यो चाहिँ सोह्र गलत हो, यो सत्यता छैन। आँसु भनेको त्यत्तिकै आउँदैन कि, आँसु भनेको एउटा भावना हो, गहिराइ हो। आँसु चाहिँ के भन्छ कुनै पनि भावनामा डुबेर कुनै पनि एउटा के भन्छ विषयले प्रभाव पारेर मात्रै आँसु आउने भएकोले गर्दा यो चाहिँ एकदम उहाँहरूको झुट हो। उहाँहरूले झुटको खेती गर्नुभयो, उहाँले झुटो आरोप लगाइरहनु भएको छ हाम्रो अध्यक्षज्यूलाई।
सर अब भनिदिनुहोस्, अहिले धनकुटाको शहीद भूमि गाउँपालिकामा श्रम संस्कृति पार्टीको प्रभाव कस्तो परिरहेको छ? तपाईँहरूले सङ्गठन तीव्र रूपमा बढाइरहनु के छ आकलन?
अब म आफू अध्यक्ष भएको हैसियतले मैले अब अस्ति अब टोल कमिटी गठन गर्न थालेँ। मलाई विभिन्न साथीहरूले, टोल टोलका साथीहरूले छिट्टो टोल कमिटीको गठन गर्नुपर्छ र सङ्गठन विस्तार गर्नुपर्छ भनेर आइरहेको छ। तर मेरो यो व्यक्तिगत काम र अब अलि श्रमदानले गर्दाखेरि अलिकति ढिलाइ भइरहेछ। हाम्रो शहीद भूमिको श्रम संस्कृति पार्टीको मोह अस्ति हाम्रो माननीय अथवा श्रद्धेय अध्यक्ष आउँदाखेरि सबैले देखिसक्नु भएको छ कति क्रेज रहेछ, कति चाहिँ श्रमदान के भन्छ श्रम संस्कृति पार्टीमा मान्छेले मन पराउँदछ भन्ने कुरा सबैले हेरिरहनु भएको छ। तथापि हामीले अझै पनि भर्सक शहीद भूमिलाई सबै श्रम संस्कृति पार्टीमा जोड्नका लागि, श्रमदानमा जोड्नका लागि हामी निरन्तर अगाडि बढिरहेका छौँ। उहाँलाई जोड्नका लागि
के छ अब 84मा चाहिँ श्रम संस्कृति पार्टीले जित्ने सम्भावना कतिको छ स्थानीय तहमा?
100% 100% 100% जित्छ। किन जित्छ भन्दा दुई चारवटा कारणहरू छ। त्यहाँ हामी श्रम संस्कृति पार्टीको मोह अत्याधिक छ शहीद भूमिमा, अनि प्रत्येक व्यक्तिहरू, प्रत्येक नागरिकहरू श्रमदानमा जोडिरहनु भएको छ।
भनिदिनुहोस् न जनतालाई।
श्रमदान मार्फत उनीहरूलाई हामीले उहाँलाई कन्भिन्स गरिरहेका छौँ। श्रमदान गर्नुपर्छ, देश बनाउनुपर्छ। श्रमदान गरेर देश बनाउने चाहिँ खालि एउटै मात्रै पार्टी हो, श्रम संस्कृति पार्टी। यसले चाहिँ हामी परिणाममा देखाएर अगाडि बढाउने भएकोले गर्दाखेरि
अब यसमा अलिकति तपाईँहरूलाई धेरै किट्टाकाट गरेको, तपाईँको चाहिँ धेरै प्रतिक्रिया आएको हामी देख्छौँ। यो श्रम भन्ने त, श्रमदान भन्ने त योभन्दा अगाडि दसौँ वर्ष अगाडि, पचासौँ वर्ष अगाडि हाम्रो बाबुबाजेहरूले गरेर ल्याएको, त्यसैलाई कपी गर्यो। यो चाहिँ खासमा त्यस्तो केही पनि होइन, धेरै चाहिँ यो चाहिँ स्टन्टबाजी गर्यो भन्ने आरोप छ।
यो श्रमको विषयमा हो, तर यसको संस्थागत गर्ने को त? त्यतिखेर लथालिङ्गै थियो श्रमदान। तपाईँहरू हामी सबै, म पनि व्यक्तिगत रूपमा त्यो समयमा पनि श्रमदान गरेको थिएँ। त्यतिखेर चाहिँ लथालिङ्गै, एउटाले हुइप जारी गर्ने जाने, एउटा अनि एउटा बिरुवा तपाईँको उखाल्नै आइहाल्यो, त्यो प्रवृत्ति थियो। तर अहिलेको श्रमदान भनेको श्रमदाताहरूको भावनासँग जोडिएको छ। यो श्रमदान गरेर मात्रै देश बनाउनु सकिन्छ है भन्ने कुरा
भनेपछि तपाईँको भनेको तात्पर्य त्यो बेला राम्रो खालको लिडरसिप थिएन, त्यसरी चाहिँ गर्नुपर्छ।
थिएन। अहिले चाहिँ हर्क साम्पाङले एकदम संस्थागत गरेर निरन्तरता पनि छ नि त अहिले। त्यतिखेर तपाईँको निरन्तरता भेटिँदैन, तर अहिले चाहिँ संस्थागत गरेर एकदम निरन्तरता दिनुभएकोले गर्दाखेरि यो चाहिँ ठिक छ भन्ने हामीलाई लाग्यो।
ल अन्त्यमा जाँदा जाँदै अन्त्यमा तपाईँ त्यहाँको पालिका अध्यक्ष भइसक्नु भएको छ, त्यहाँका निर्विरोध चुनिनु भएको छ होइन?
हजुर हजुर,
हर्क साम्पाङ तपाईँको नजरमा कस्तो खालको लिडर तपाईँको नजरमा
एकदम म त ब्ल्याक डायमन्ड, उहाँ एकमात्रै मान्छे हो, एकमात्रै व्यक्ति हुनुहुन्छ जो नेपालको भविष्य बोक्ने।
हर्क साम्पाङ?
अब हामी नेपालको भविष्य चाहन्छौँ भने हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ, कार्यकारिणी भूमिका दिनुपर्छ, अनि मात्रै देश बन्छ भन्ने मलाई लाग्छ।
ओके भने दर्शक महानुभावहरू, आज हामीले बहस गऱ्यौँ समसामयिक राजनीतिक विषय र श्रम संस्कृति पार्टीको विषयमा केन्द्रित रहेर। आज हामीले तयार पारेको यो समसामयिक बहस तपाईँलाई कस्तो लाग्यो? तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ। यहाँलाई समय र संवादको लागि धन्यवाद।
हस् त, धन्यवाद, धन्यवाद, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।